गरिदिनु भएको छ। अनि यो सुरक्षा हेर्दाखेरि चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ।
हामी यो होटलको दृश्य देखाइरहेका छौँ। यहाँ सुकुम्बासीहरू यसरी खाना खाइरहेका छन्, यसरी बसिरहेका छन्। उहाँ अहिले सन्तुष्टजनक रूपमा प्रतिक्रिया दिइरहेका छन्।
प्रधानमन्त्रीको छिमेकी हामी, त्यस्तो त नहोला भने सोचै थिएन। वारिपारी अब उहाँको पसलमा हामी दबाई सबाई लिने, उहाँको बुवाले हामीले मलाई उपचार गरिदिनुहुन्थ्यो। अहिले बुवा पनि खस्नु प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको बुवाले तपाईँले उपचार गर्नु?
अनि उहाँ त ठुलो डाक्टर हो नि त, राजालाई कसो दबाई गर्ने उहाँ नै हो।
अहिलेको नेतृत्वप्रति, बालेन शाहप्रति, प्रधानमन्त्रीप्रति तपाईँहरूको विश्वास नै हो?
विश्वास नै हो, यो सरकारप्रति विश्वास नै हो, यो हाम्रो बालेन सरकारको टिमप्रति विश्वास हो हाम्रो चाहिँ। हामी एकदमै आशावादी छौँ, आशावादी भन्दा नि विश्वास नै छौँ, केही न केही दिनुहुन्छ भन्ने लागेको छ।
यति बेला यो सुकुम्बासी बस्तीबाट आएका जनताहरू कहाँ छन्, के गरिरहेका छन्, कस्तो अवस्थामा छन्, त्यो देखाइरहेका छौँ।
अहिलेसम्म नकारात्मक सोचाइ भन्ने सरकारको छैन। धेरै वर्ष अगाडिदेखि दुःख खेपेरै बसेका हामी हौँ होइन। अब केही दिन दुःख खेप्नुपर्छ भने हामी खेप्न तयार छौँ। एउटा बस्ने बास चाहिँ हुनु पर्यो।
माथि आकाशले गड्याङ गुडुङ गर्यो भने त्यहाँ अब त्यो चट्याङ चाहिँ मनमा पर्थ्यो होला, ओहो बाढी पो आउँछ कि भनेर।
बाराती लान्छ भन्ने त पनि हुन्थ्यो, आएको कुरा गर्नुपर्छ होइन।
विश्वास लाग्यो सरकारसँग, हामीले आन्दोलन गर्यौँ।
बालेन सरकारको विश्वास लाग्यो।
लाग्यो।
यहाँ टक्क माथि पङ्खा रहेछ, तल बेड रहेछ, जे सुत्नको लागि चाहिँ त्यस्तो गाह्रो
गाह्रो छैन हजुरले अब देखाउनु त गाह्रो छैन है। सुत्नको लागि त खानालाई पनि त्यस्तै हो।
बस्तीमा डोजर चलिसकेपछि त खाना खानुभयो तपाईँले?
खाइनँ मैले त, खाएकै छैन। हिजो बेलुका मात्रै यहाँ आएर खाएको।
हामी आन्दोलन पनि गरेनौँ, नभए त पनि भन्नु छिमेकीले गरेको कुरो भन्न मिल्छ त, पढाउनु मिल्छ। त्यही भएको हजुर के मात्रै।
हस्।
उहाँको बुवाले हामीले दबाई गर्दा पनि सिद्धिनँ। अब लुगा सिउँदा पनि उहाँको लुगा सिउँदै बुवाहरूको, म कपडा सिउने मान्छे, त्यहाँ टेलर पनि थियो भयो होइन। अनि उहाँको कपडा सपडा सिउने मान्छे हामी अब त्यही हामी लडाइँ गर्न मिल्छ त, मिल्दैन नि त। अनि भनेपछि
दर्शकबिन, सरकारले सुकुम्बासी बस्तीमा डोजर चलायो, बिचल्ली बनायो।